सगरमाथा, जो संसारकै सबैभन्दा अग्लो शिखर हो, त्यहाँ अहिलेसम्म हजारौं मानिसले पाइला टेकिसकेका छन्। तर सगरमाथाभन्दा करिब 2000 मिटर होचो एउटा यस्तो पर्वत छ जहाँ आजसम्म कुनै पनि मानव पुग्न सकेको छैन। आखिर किन? नमस्कार, आज हामी एउटा यस्तो रहस्यको गहिराईमा जाँदैछौँ जसले आधुनिक विज्ञान र नासाका वैज्ञानिकहरूलाई समेत निशब्द बनाएको छ। यो कुनै साधारण पहाड होइन। हाम्रा वेद र पुराणहरूले यसलाई ब्रह्माण्डको केन्द्र अर्थात् एक्सिस मुन्डी मानेका छन्। यो हो भगवान शिवको पवित्र निवास कैलाश पर्वत। आज हामी कैलाश पर्वतसँग जोडिएका यस्ता रहस्यहरू खोतलिनेछौँ जुन सुनेर तपाईँको विज्ञानप्रतिको दृष्टिकोण र अध्यात्मप्रतिको विश्वास पूर्ण रूपमा बदलिनेछ। हरेक वर्ष विश्वभरबाट लाखौं तीर्थयात्रीहरू कैलाश मानसरोवरको दर्शन गर्न जान्छन्। तर जतिसुकै अनुभवी पर्वतारोही किन नहोस्, जब उसले कैलाश पर्वतको शिखरमा चढ्ने प्रयास गर्छ, उसको साथमा केही अकल्पनीय घटनाहरू घट्न थाल्छन्। चढ्ने प्रयास गरेकाहरूले बताए अनुसार अचानक मौसम यति भयानक हुन्छ कि अगाडि बढ्नै सकिँदैन। कतिपयले त दिशा नै भुलिदिन्छन्। जो अगाडि बढ्छ उसको दिशासूचक यन्त्र अर्थात् कम्पासले काम गर्न छोड्छ र उसको दिमाग पूर्ण रूपमा भ्रमित हुन्छ। शास्त्रहरूमा स्पष्ट भनिएको छ कि यो पर्वतमा कुनै पनि पापी वा साधारण मानव शरीर लिएर जान सकिँदैन। त्यहाँ पुग्नको लागि भौतिक शरीर होइन, चेतनाको उच्चतम स्तर चाहिन्छ। सबैभन्दा चकित पार्ने कुरा त यहाँको समय चक्र हो। रुसी वैज्ञानिकहरूको एउटा टोलीले कैलाश पर्वतको नजिकै केही महिना बिताएको थियो। उनीहरूले आफ्नो अनुसन्धानपछि जे दावी गरे त्यो सुनेर पुरै विज्ञान जगत हल्लियो। उनीहरूका अनुसार कैलाश पर्वतको वरपर समय सामान्यभन्दा धेरै छिटो बित्छ। त्यहाँ बस्ने मानिसहरूको कपाल र नङ 12 घण्टामै यति छिटो बढ्छ कि जुन सामान्य अवस्थामा बढ्न 2 हप्ता लाग्छ। के यो आधुनिक विज्ञानले दावी गर्ने टाइम डाइलेसन हो? भगवान शिवलाई महाकाल अर्थात् समयका नियन्त्रक भनिन्छ। के यो सम्भव छ कि कैलाश पर्वत एउटा यस्तो आयाम वा पोर्टल हो जहाँ समयको नियम नै फरक छ? प्रसिद्ध रुसी नेत्ररोग विशेषज्ञ तथा अनुसन्धानकर्ता डाक्टर अर्न्स्ट बुल्दासेभले कैलाश पर्वतको महिनौ अध्ययनपछि एउटा अचम्मको दावी गरे। उनले भने, कैलाश कुनै प्राकृतिक पहाड होइन, यो त एउटा विशाल र पुरानो पिरामिड हो जसलाई कुनै अति उन्नत सभ्यताले निर्माण गरेको थियो। यसको आकार र चारवटा कुनाहरूले ठ्याक्कै पृथ्वीका चार मुख्य दिशाहरू पूर्व, पश्चिम, उत्तर र दक्षिणलाई सङ्केत गर्छन्। र अझ रहस्यको कुरा, कैलाश पर्वतको ठिक मुनिबाट एसियाका चार ठूला र पवित्र नदीहरू सिन्धु, ब्रह्मपुत्र, सतलज र कर्णालीको उद्गम हुन्छ। शास्त्रमा यसलाई ब्रह्माण्डीय कमलको फूलको संज्ञा दिइएको छ, जसको केन्द्रमा स्वयं महादेव विराजमान हुनुहुन्छ। कैलाश पर्वतको काखमा दुईवटा अद्भुत तालहरू छन्। एउटा मानसरोवर, जो सूर्यको आकारमा गोलो छ र जसको पानी अत्यन्तै शुद्ध र मिठो छ। यसले सकारात्मक ऊर्जाको प्रतिनिधित्व गर्छ। र ठिक त्यसको छेउमा छ राक्षस ताल, जो चन्द्रमाको आकारमा छ र जसको पानी नुनिलो र विषालु मानिन्छ। यसले नकारात्मक ऊर्जालाई जनाउँछ। यी दुवै तालहरूले मानिसको भित्र हुने देव र दानव अर्थात् राम्रो र नराम्रो प्रवृत्तिको सन्तुलनलाई दर्शाउँछन्। विज्ञानले आजसम्म बुझ्न सकेको छैन कि एउटै हिमनदीबाट बनेका दुई तालहरू जो यति नजिक छन्, तिनीहरूको पानीको गुण र स्वरूप यति धेरै फरक कसरी हुन सक्छ। कैलाश पर्वतको वरपर जाने हरेक तीर्थयात्रीले एउटा साझा अनुभव सुनाउँछन्। जब त्यहाँ पूर्ण शान्ति हुन्छ, तब हावाको झोका र हिउँको टकरावबाट एउटा गहिरो र निरन्तर आवाज सुनिन्छ। त्यो आवाज ध्यान दिएर सुन्दा ठ्याक्कै ओम मन्त्रको उच्चारण जस्तो सुनिन्छ। हिन्दू धर्ममा ओमलाई ब्रह्माण्डको पहिलो र मौलिक ध्वनि मानिन्छ। आधुनिक विज्ञानले पनि ब्रह्माण्डको आवाजलाई अन्तरिक्षबाट रेकर्ड गर्दा त्यो ओमकै ध्वनिसँग मिल्दोजुल्दो पाएको छ। के यो केवल एउटा संयोग हो या हजारौं वर्ष अगाडि हाम्रा पुर्खाहरूले ब्रह्माण्डको सत्यलाई पहिल्यै बुझिसकेका थिए? कैलाश पर्वत केवल ढुङ्गा र हिउँको थुप्रो होइन, यो पृथ्वी र स्वर्गलाई जोड्ने एउटा रहस्यमय बिन्दु हो। यो त्यो ठाउँ हो जहाँ विज्ञानका सबै नियमहरूले काम गर्न छोड्छन् र अध्यात्मको साँचो शक्ति सुरु हुन्छ। सायद भगवान शिवले हामीलाई यही सन्देश दिइरहनु भएको छ कि प्रकृतिको अगाडि मानिसको विज्ञान अझै धेरै सानो छ र ब्रह्माण्डका केही रहस्यहरू मानिसको बुझाइ र पहुँचभन्दा धेरै पर छन्। मानिस जतिसुकै आधुनिक र शक्तिशाली भए पनि प्रकृतिको रहस्यमयी पर्दालाई पूर्ण रूपमा कहिल्यै हटाउन सक्दैन। आजको यो रहस्यमय यात्राबाट तपाईँले पक्कै पनि केही नयाँ कुरा महसुस गर्नुभयो होला। के तपाईँलाई पनि कैलाश पर्वतको यो रहस्य विज्ञानभन्दा परको शक्ति जस्तो लाग्छ? आफ्नो विचार कमेन्टमा पक्कै राख्नुहोला। यदि तपाईँ भगवान शिवको साँचो भक्त हुनुहुन्छ र सनातन धर्मको यो गहिरो विज्ञानमा गर्व गर्नुहुन्छ भने कमेन्टमा पूर्ण श्रद्धाका साथ हर हर महादेव लेख्न नभुल्नुहोला।
यस्तै रहस्यमय र ज्ञानवर्धक भिडियोहरूका लागि हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि एउटा नयाँ रहस्यका साथ भेट्नेछौँ। धन्यवाद।